हाम्रो थारू आलु भन्छन्,
अँ,
बोटे आलु।
हामी त सेतो आलु भन्छौँ।
ए यो गरेर अब खरापै।
अँ, ट्याक्क। अँ,
अब आलु त सबैले लाउँछौँ के अरे, अब बोटेले सेतो आलु भन्छौँ, चौधरीले हाम्रो आलु हो।
अँ, ए, यो हजुरहरूको यहाँ लोकल आलु होइन, रैथाने आलु?
ठुलो मम्मी यो छोप्ने ल्याउन।
यो रातो पनि यहीँ लाउने हो, हामी घरमै लगाएको आलु हो।
ए ए हजुर। यसलाई सेतो आलु भन्छ।
मन त नानी यो कराईले छोप्ने ल्याउ न, धुलो उठ्छ कि खरानी यो छोप्दा।
एउटा थाल देऊ मान्छे
यो चाहिँ के फ्राई गरिरहनु भयो? यो पनि आलु नै हो?
आलु फ्राई, अब तामा र आलु बनाउने यसमा। तामा हाल्ने थोरै ग्रेभी।
ए झोल। ए
डर लाग्यो फेरि भिडियोको चक्करमा।
अँ। यो चाहिँ बोटे रैथाने आलु, सेतो आलु होइन त?
कराईमा लोकल मासु पाकेको कुखुराको।
यो कराईमा?
अनि
ओहो, लोकल कुखुराकै हो?
हो नि।
अँ,
ओए यस्तोमा त डर्छु क्या ठुलो मम्मी यस्तो त।
यहाँ हाम्रो लोकल मासु अहिले बनाउँदैछु म, लोकल मासु। हेर्दाखेरि यस्तो कोर्छ नहेर्ने।
केही हुन्न,
ठुलो मम्मी यस्तो कोइलामा त डढिहाल्छ नि आलु।
त्यही त आज सबै खरानी फालेर त लसुन प्याज हाल्ने।
अलिअलि डढेर केही हुन्न।
होस्दैन नि त, मलाई त आउँदैन क्या यस्तो त।
पोलेको आलु चाहिँ रेडी भइरहेछ, यसरी तयार भयो होइन?
यस्तो जिन्दगी के जिन्दगी है, के जिन्दगी, आशे जिन्दगी।
यसलाई चाहिँ बोक्रै शुद्ध खाने कि के हो खास है?
बोक्रेसँग किन बोक्रेछ
उहाँले छोडाइरहनु भएको छ बोक्रा, किन हो हजुरले किन?
होइन,
यो गलत।
अँ,
के यस्तो त गर्नु पर्यो।
अँ,
यो त खरानीमा पाएको।
यो खरानीमा पाक्यो, खरानीले धेरै फाइदा गर्दैन।
माटो हुँदैन हुँदैन।
ए यो गरेर अब खरापै।
अँ, ट्याक्क। कतिको स्वादिलो पाउनुभयो आलु?
असाध्यै स्वादिलो धेरै।
अँ, सरले यसरी आलु खानु भएको थियो पहिला कहिले सर?
होइन, म त यसरी नै हो खाने जहिले पनि।
हजुर।
होमस्टेको भन्नु नै लोकल।
होमस्टेमा जाने नै यसरी नै आलु यो नतासिकन यसलाई चाहिँ यसो पुसेर खरानीमा पाकेको छ यो।
ए हजुर। अँ, ए चट्ट होइन?
अनि पहिला माटो पहिल्यै धोइसकेको छ
एकदम सानो खालको आलु देखेँ मैले यो है।
यो जति सानो भयो त्यति मिठो यो लोकल।
लोकल।